बिहिबार गुल्मीको रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भुसाल र प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीको कार्यकक्षमा बुधबार लगाइएको ताला खोल्न प्रहरी पुगेको थियो। बन्द गरिएको ताला प्रहरीले खोल्ने क्रममा तालाबन्दी गर्ने नेपाली काङ्ग्रेसबाट विजयी वडा अध्यक्षहरू र अन्य जनप्रतिनिधिहरू किन ताला खोलेको हो भन्दै प्रहरीमाथि जाई लागे। त्यस क्रममा प्रहरीले पनि केही वडा अध्यक्षहरूलाई समातेर तान्यो। त्यसपछि त्यहाँका केही वडा अध्यक्षले देखाएको हरकत सहर बजारमा गुण्डागिरी गर्ने अल्लारे युवाहरूको भन्दा कम भएन। त्यहाँ खटिएको प्रहरीको कठालो समातेर कुटपिटमा उत्रनेदेखि क्यामेरा खिचिरहेका पत्रकारहरूलाई समेत नखिच भन्दै धम्काउँदै र हातपात गर्ने प्रयासको दृश्य देख्दा कानुनको राज नभई पाखुराको बलको राज चल्ने मुलुक जस्तो महसुस हुन्थ्यो। जिम्मेवार वडा अध्यक्ष र कार्यपालिकाका महिला सदस्यहरूले मुखमा जे आयो त्यही बोलिरहेका थिए। प्रहरीलाई साले गधासम्मको गाली बेइज्जती गर्न पछि नपरेका कार्यपालिकाका सदस्यहरूले थोरै पनि पदीय मर्यादाको ख्याल राखेनन्। नगरपालिकाका मन्त्री मानिने वडा अध्यक्षहरू नै प्रहरीलाई हातपात गर्न उत्रिएपछि कार्यपालिकाका सदस्यहरू पनि प्रहरीलाई झम्टिँदै थिए। उनीहरूको आक्रमणबाट प्रहरी निरै जस्तो भएर पछाडि हट्यो। उनीहरू नगरपालिकाको गेटबाट निस्किएपछि जनप्रतिनिधिहरूबाट च्यानल गेट लगाइयो र जथाभावी बोल्ने कार्य रोकिएन। कारण यो थियो, आफू निकट एक शिक्षकलाई प्रधानाध्यापक नियुक्ति गर्न नपाएको चोकमा उनीहरू बुधबार र बिहिबार समेत नगरपालिकाका कर्मचारी, पत्रकार, प्रहरी समेतमाथि हातपातमा उत्रिएर उदण्ड मच्चाएका हुन्। तमघासको महेन्द्र नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक केशरबहादुर थापा आमा बिरामी भई बिदा लिएर गएको बेला नेपाली काङ्ग्रेस निकट विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चुरामणि पन्थी सहितको टोलीले साग प्रधानाध्यापक युवराज गेवालीलाई साउन 9 गते प्रधानाध्यापक नियुक्ति गरेको थियो। त्यसविरुद्ध रेसुङ्गा नगरपालिकामा उजुरी परेपछि नगरपालिकाले उक्त नियुक्तिको निर्णय बदर गरी प्रधानाध्यापक थापालाई नै सोपदको कामकाज गर्ने गरी नयाँ प्रधानाध्यापकको छनौटको प्रक्रिया अगाडि बढाउन पत्र पठाएको थियो। त्यसविरुद्ध नेपाली काङ्ग्रेसबाट विजयी वडा अध्यक्ष सहितका जनप्रतिनिधिहरूले मेयर डिलीराज भुसाल र प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीको कार्यकक्षमा तालाबन्दी गर्नु अघि आफूमाथि हातपात र टेबल फुटाउने जस्ता दुर्व्यवहार हुन थालेपछि आफूलाई कुट्ने डरले आफू भागेको मरासिनीले बताए।
रेसुङ्गा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखको चाहिँ कार्यकक्षमा ताला लगाइएको छ। त्यो ताला लगाउनुभन्दा पहिले रेसुङ्गा नगरपालिकाका कार्यपालिकाका सदस्यहरू र यो जुन चाहिँ एक्टिभिटी गर्नुभएको छ, यो एक्टिभिटीमा सहमत भएका जुन सदस्यहरूले सबैभन्दा पहिले चाहिँ कार्यकक्षमा पस्नुभयो। कार्यकक्षमा पसिसकेपछि एक दुईवटा मागहरू राख्नुभयो। माग जुन थियो, अहिले चाहिँ 10+2 को परीक्षा चल्दैछ। परीक्षामा कोही प्रधानाध्यापक चाहिँ कोही व्यक्ति चाहिँ सुपरिन्टेन्डेन्ट भएको, कोही नभएको र चाहिँ यो फल्लो व्यक्ति चाहिँ नभएको हुनाले फल्लो व्यक्तिलाई हटाउनको लागि तैँले चाहिँ परीक्षा बोर्डमा चाहिँ पत्र लेखिदिनुपर्छ भन्ने एउटा माग थियो। र अर्को माग के थियो भन्दा त्यही विद्यालयको सन्दर्भमा विवाद भइरहेको बेलामा मेयर चाहिँ काठमाडौँ गएको अवस्थामा मेयरलाई चाहिँ 2 घन्टाभित्र यहाँ उपस्थित गराउनुपर्छ भन्ने दुईवटा माग थिए, लिखित होइन मौखिक माग थिए। ती दुईवटा मागमा म दुइटै गर्न सक्दैन, परीक्षा बोर्डलाई म पत्र लेख्न सक्दैन, किन भन्दा हाम्रो चाहिँ बाहिरको कुरा हो, चाहिँ परीक्षा बोर्डले कसले सुपरिन्टेन्डेन्ट बनायो कसैले बनाएन भन्ने कुरा हामीले हेर्दैनौँ भने। अनि मेयर साहब काठमाडौँ भएको हुनाले 2 घन्टामा उपस्थित गराउन सकिएन। नसक्दा अब के गर्ने भन्दा ल तपाईँले यसो गर्नुहुन्छ भने प्रमुख प्रशासकीय अधिकृतको कुर्सी छोड्नुहोस् भने म कुर्सी छोड्दिनँ भन्दा तेरो कुर्सीमा म बस्नु चाहिँ हामी सक्छौँ भनेर चाहिँ कुर्सीमा बस्ने पनि प्रयास गर्नुभयो र त उहाँकै साथीले चाहिँ बस्नु हुँदैन भनेर तानेर लैजानुभयो। अन्त्यमा वाद विवाद हुँदै गर्दा मलाई चाहिँ बाहिर निकाल्ने प्रयत्न गरियो। म बाहिर जान्न, म कार्यकक्षाबाट बाहिर जान्न भनिरहँदा उहाँहरूले चाहिँ ढोकाहरू हान्ने अनि सिसिटिभी जुन छ सिसिटिभीलाई ढाक्ने अनि चाहिँ मेरो कार्यकक्षमा भएको जुन टेबल लतार्ने अनि चाहिँ कुर्ची फाल्ने यस्ता चाहिँ हरकत गर्नुभयो। त्यो हरकत गर्दा अलिक बढी हुन्छ हुन थाल्यो कि भन्दा हाम्रो चाहिँ कर्मचारी साथीहरू भित्र जानुभयो, यो गर्नु हुँदैन, ल ठिक छ अब चाहिँ सर बाहिर निक्लिनुहोस् भन्न सरले चाहिँ हाम्रो कर्मचारी साथीहरूले नै उहाँहरूको त्यो हुलमा उहाँको जुन चाहिँ आवाज थियो चाहिँ बाहिर निक्लियो गर, त्यसमा चाहिँ लगभग चाहिँ तपाईँको हातपात गर्ने जस्तो अवस्था देखिएको हुनाले बाहिर निक्लिएर उहाँले ताला लगाउनु भयो। यो चाहिँ गम्भीर आपत्तिको कुरा हो। कसैको कुर्सीमा बस्छु भन्ने अनि चाहिँ टेबल फाल्ने अनि चाहिँ तपाईँको त चाहिँ जसरी पनि बाहिर निक्ले ननिक्ले चाहिँ लतार्छौँ भन्ने त्यस्ता कुराहरू अब चाहिँ गर्नु भनेको एउटा गम्भीर कुरा हो। यो गम्भीर कुरालाई चाहिँ हामीले चाहिँ अलिक गम्भीर रूपमा चाहिँ लिएको छ।
मेयर भूषाल भने काठमाडौँमा छन्। अन्य कर्मचारीमाथि पनि हातपात गरेर वडा अध्यक्षहरूले गुण्डागिरीको शैली प्रकट गरेको त्यहाँका कर्मचारी र प्रहरीले बताएका छन्। सो नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भरत बलामीले त वर्दीमा रहेका प्रहरीहरूलाई नै घुक्रे ठ्याक लगाएर दुर्व्यवहार गरेका छन्। महिला सदस्यहरूले प्रहरीको कोठालो समातेको दृश्य पनि पत्रकारहरूले खिचिरहेको बेला वडा अध्यक्ष भरत बलामीले नेपाल पत्रकार महासंघ गुल्मीका कोषाध्यक्ष तथा नेपाल टेलिभिजनका संवाददातालाई क्यामेरा नखिच भन्दै हातपात गरेका छन्। जिम्मेवार वडा अध्यक्षले उत्तेजित कार्यकर्ताहरूलाई सम्हाल्नु पर्नेमा उनीहरू नै हातपातमा उत्रेपछि अरूहरू थप उत्तेजित हुँदै थिए। त्यस नगरपालिकामा काङ्ग्रेसजनको बहुमत रहेको छ। केन्द्रमा दुई तिहाईको दम्ब नदेखाऊ, नेकपाको सरकार लोकतान्त्रिक भएन भनेर काङ्ग्रेसका शीर्ष नेताहरूले आवाज उठाउँदै आइरहेका बेला यता कार्यकर्ताहरूको लोकतन्त्र भने त्यस्तो देखियो। यसै सन्दर्भमा आन्दोलित जनप्रतिनिधिहरूमध्येका वडा अध्यक्ष भरत बलामीसँग प्रेम सुनारले सम्पर्क राख्दा प्रहरीले आफूहरू कुटपिट गर्न नभई धकेला धकेल मात्रै भएको प्रतिक्रिया दिए।
नमस्कार।
नमस्कार।
तपाईँहरू जिम्मेवार वडा अध्यक्षहरू नै प्रहरी पत्रकारहरूमाथि हातपात गरेको दृश्य देखियो, यो त अलि अशोभनीय भएन र सर?
प्रहरी पत्रकारमाथि त हामीले हातपात त गरेका छैनौँ, बरु प्रहरीले पूर्ण रूपले हाम्रो परिवारभित्रको स्थानीय सरकारभित्र नगरपालिकाभित्रको जुन हाम्रो एउटा कन्फ्रन्टेसन निस्केको थियो, अनि प्रहरीले एक्कासी प्रहरी प्रशासन आएर हामीले लगाएको ताला फोड्न थाल्यो।
दृश्यमा
यो के गरेको भनेपछि मलाई खास गरी मलाई र एकजना हाम्रो अर्को वडा अध्यक्षलाई त्यो छातीमा छोपेर तान्ने काम भयो। अनि त्यहीँनिर त्यो तानातान चाहिँ भएको त्यो मात्रै हो। अनि पत्रकारलाई त हामीले
त्यही त, त्यसमा त समातेकै दृश्य देखियो, लसर पसर गरेको देखियो नि।
त्यही त हो, त्यही त हामीलाई छोपेपछि मलाई पनि तानेर अर्को वडा अध्यक्ष तानेपछि हाम्रो तानातान चाहिँ परेको त्यही नै हो।
त्यही त,
तर हामीले भनेको हाम्रो यो त हाम्रो परिवारभित्र लडाइँमा प्रहरी प्रशासन किन आउनुभएको छ? हामीले त यहीँभित्र आएर सर्ट आउट गर्छौँ न त, यो त बाहिरी अरूले आएर लागेको ताला पनि होइन।
होइन त,
हाम्रो अफिस हामी बिचभित्रको द्वन्द्व छ, हाम्रो कन्फ्रन्टेसन चलिरहेछ भन्ने सवालमा उहाँहरू जाने बित्तिकै उहाँहरूले ताला तोड्न थालेको छ। हामी अगाडि गयौँ, हामी अगाडि गएर उहाँहरूले हामीलाई त्यहाँबाट तानेर निकाल्दाखेरि सोफा भएको।
होइन, पत्रकारहरूलाई पनि क्यामेरा नखिच भनेर धकल्दै हुनुहुन्थ्यो।
अब त्यो पत्रकारहरूलाई क्यामेरा नखिच भनेको होइन, दुई ठाउँ हामीले ताला लगाएको छौँ, प्रमुख प्रशासक र प्रमुखज्यूकोमा। अनि हामीले म उता प्रमुखकोमा गएर उहाँहरूले फेरि ताला तोड्न जानुभयो कि पुलिसहरू भनेर तल झर्ने बेलामा उहाँ ठ्याक्कै दुईवटा क्यामेरा अगाडि नै थियो बाटोमा। ल तपाईँहरूले यसरी छोडिदिनुहोस्, यहाँ हाम्रोमा त खिच्न छोड्नुहोस् भनेर जाँदाखेरि उहाँहरूलाई बाटोबाट त हटाएँ। मैले हटाएको उहाँ नियोजित रूपले उहाँहरूलाई मैले आक्रमण गर्न चाहेको हुन्थ्यो भने त उहाँसँग म भिडिरहेको हुन्थ्यो होला नि। अनि म सरासर तल गएँ, मलाई त्यो अनुभूति नै भएन, एग्रेसिभ थिएँ। अनि एक्कासी तलतिर आएर तैँले हामीलाई किन हामीमाथि हातपात गरिस् भन्दै आउनु, त्यो मैले अनुभूति नै गरेको छैन, फिल पनि गरेको छैन।
कुरा चाहिँ त्यति मात्र हो। यसलाई अब बढी रङ्गचङ्ग गराएर यसलाई घुमाएर व्याख्या गरेर अतिरञ्जित गरेर अब बाहिर व्याख्या गर्नु छ भने त मेरो केही छैन। नत्र भने म पत्रकारलाई त हात हालेर उहाँहरूलाई त्यहाँ खिच्न नदिएको चाहिँ त्यस्तो चाहिँ होइन मेरो नियत।
अनि जस्तो कि तपाईँहरूको जुन द्वन्द्व छ त्यो केस त कानुन त मिलाउन सकिने कुराहरू छ त, कानुनी रूपबाटै समाधान किन्न
त्यही त कानुन त त्यो समाधान निस्किन्छ, त्यो निस्किनको निम्ति छिटो गर्नु छ भनेर हामीले शुक्रबार गएर हामीले प्रमुख प्रशासकसँग बस्यौँ। तर उहाँले हाम्रो अगाडि हामीले उठाएको जुन विषय थियो त्यसलाई गम्भीर रूपले अगाडि चाहिँ मनन गरेर चाहिँ गर्ने, तर फेरि इन्डाइरेक्ट रूपले फेरि प्रक्रिया अगाडि बढाएको देखियो। एकचोटि परीक्षा बोर्डबाट फेरि हाम्रो मुद्दालाई जुन उठाएको त्यो मुद्दालाई सम्बोधन नगरिकन पत्र आइपुगेको देखियो। अनि त्यो देखेपछि यसलाई त अलिक गम्भीर तरिकाले हेर्नुपर्छ। जुन नगरपालिकाको क्षेत्र अधिकारभित्रै नपर्ने विषयलाई त्यसरी पोहोर किन गर्नुभयो, किन हात राख्नुभयो, किन पत्रकार गर्नुभयो भने हामीले सवाल उठायौँ।
होइन क्षेत्र तपाईँहरूले। अनि सुन्नु न, त्यो त तपाईँहरूको कुरा भयो, हामीले त आज देखेको दृश्य मात्रै हो। हामीले देखेको दृश्य जुन देखिरहेका छौँ अहिले हामीलाई प्राप्त भएको छ, डेस्कमा साथीहरू खिचेर आउनुभयो, म त पुगेको थिएन, दृश्य मैले देखेँ होइन। त्यो दृश्य देख्दा तपाईँहरू जस्तो जिम्मेवार एकदम, तपाईँ त जिम्मेवार लिडर पनि हो, किनभने तपाईँ जस्तो जिम्मेवार लिडर जस्तो मान्छे र अरू वडा अध्यक्षको केही देखियो, त्यो त एउटा सामान्य चुल्ठे मुन्द्रे कार्यकर्ताहरूले गर्ने जस्तो हरकत देखियो कि फोन गरे हो सर।
त्यस्तो होइन नि प्रेमजी, त्यस्तो होइन नि। हामी जिम्मेदार भएर त्यसै कारण प्रहरी हामीले पत्रकारसँग कुनै लेना देना छैन। हामी प्रहरी प्रशासनका उसँग अगाडि गएर यो ताला नखोल्नुहोस् भनेर हामी गर्थ्यौँ। अनि उहाँले धरपकड गरेपछि त भिडमा त ठेलमठेला धरपकड त दोहोरो पक्ष भइहाल्छ नि। त्यही भएको प्रहरी प्रशासनमा अरू केही भएको ताला ठोकेको ठाउँमा काट्न थालेको तालामा यो किन गर्न थालेको, तपाईँले कसले पठायो यहाँनिर, यो हाम्रो आन्तरिक द्वन्द्व हो भनेर त्यहाँ जाँदाखेरि हामीले त्यहाँ पछौको तान्न मिल्छ, हात हाल्न मिल्छ, उहाँहरूले हाम्रो परिवारभित्रको कुरो यो भनेर हामीले भनिरहेछौँ। उहाँहरू त्यसैले उहाँहरू एक्कासी हटेर जानुभयो।
हस्, धन्यवाद जानकारीका लागि। हस् हस् हस्, धन्यवाद।
त्यसविरुद्ध नेपाल निजामती कर्मचारी संगठन गुल्मीले विज्ञप्ति जारी गरी जनप्रतिनिधिहरूले रेसुङ्गा नगरपालिकाका राष्ट्रसेवक कर्मचारीहरूलाई कार्यालयमै पुगेर गरिएको अमानवीय र अभद्र व्यवहार विरुद्ध निन्दा गरेको छ। अध्यक्ष रामप्रसाद पन्थी र सहसचिव ओमबहादुर थापाद्वारा हस्ताक्षरित विज्ञप्तिमा मानव अधिकारको हनन हुने गरिएको अभद्र व्यवहारको निन्दा गरिएको छ। यसैबीच पत्रकार अनिल खत्री, तिलाचन पाण्डे र अजय जेम्स प्रति भएको अभद्र व्यवहार विरुद्ध पनि नेपाल पत्रकार महासंघ गुल्मीले खेद प्रकट गरेको छ। महासंघको उपाध्यक्ष रहेका पत्रकार खत्रीले भने क्यामेरा खिच्न लागेको बेला वडा अध्यक्ष भरत बलामीले किन खिचेको भन्दै धकेल्नुभयो। यसप्रति नेपाल पत्रकार महासंघ खेद प्रकट गर्दछ। काङ्ग्रेसजन जनप्रतिनिधिहरूको यस्तो उदण्ड व्यवहार निहाल्नेहरूले काङ्ग्रेसजनले भन्ने गरेको लोकतन्त्र यही हो भनेर प्रतिप्रश्न गरेका छन्।